सर्वप्रथम आज यस सितगंगा नगरपालिका वडा नम्बर 13 को कार्यालयमा अर्घाखाँची.कमका पत्रकार तथा मेरो प्यारो भाइ अनिल नेपालीजी लगायत चाहिँ यहाँ अर्को दुवै भाइ आउनु भएको छ, उहाँलाई चाहिँ मैले स्वागत गर्न चाहन्छु। अब म 2074 साल आषाढ 14 गते निर्वाचित भए पश्चात यस सितगंगा नगरपालिका वडा नम्बर 13 मा वडाध्यक्षको रूपमा काम गर्दै आएको छु। जुन म जनप्रतिनिधि हुनभन्दा अगाडि म सरकारी सेवामा काम गर्दै थिएँ। सरकारी जागिर छाडेर जनताका निम्ति, देश र जनताका निम्ति शपथ खाएर चाहिँ यो सार्वजनिक सेवा प्रवाह गर्नमा म अभिप्रेरित भएर जनप्रतिनिधिको रूपमा पहिलो कार्यकाल र दोस्रो काल गरी हाल दोस्रो कार्यकालसम्म नै म अहिले अनवरत रूपमा जनताको सेवामा लागिरहेको कुरा सबैलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी नै छ। र अब सितगंगा नगरपालिका वडा नम्बर 13 र साबिक सिमलपानी गाविसको हाल अहिले परिवर्तित सितगंगा 13 र 14 छ। भन्ने गरिन्छ। दक्षिण खाँची, अर्घाखाँची जिल्लामा दक्षिण खाँची अत्यन्त पछाडि परेको र दक्षिण खाँचीमा पनि साबिक सिमलपानी गाविस सायद कर्णाली प्रदेश भनेर चिन्ने गरिन्थ्यो। हामी जब निर्वाचित भइसकेपछि र हाम्रो यो मेरो वडामा धेरै विकास निर्माणका कामहरू अगाडि बढिरहेको अवस्था छ। जुन म निर्वाचन भएँ र हाम्रो वडा समिति निर्वाचन भए पश्चात प्रत्येक टोलमा मोटर बाटाहरू पुगेका छन्, खानेपानी पुगेको छ, बाटो पुगेको छ, सिँचाइ पुगेको छ, अनि विद्युत कार्य सम्पन्न गरिएको छ। अनि मोटरवेल पुल जस्तो मुसियानमा एउटा मोटरवेल पुल अहिले करिब करिब अन्तिम चरणमा हामी सम्पन्न गर्ने एउटा जमर्कोमा छौँ। अनि जुन हामीले चाहिँ जुन आशा एउटा अपेक्षा जनताका निम्ति जुन सिंहदरबार घर घरमा भन्ने एउटा नारा छ, त्यो नारालाई साकार पार्नका निम्ति हामीले चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नका निम्ति यस वडा कार्यालयबाट पनि टोल टोलमा शिविर मार्फत पनि जनतालाई सेवा दिने, त्यसपछि शाखा कार्यालयहरू पनि विस्तार गरेर जनतालाई चाहिँ आवत जावत गर्नका निम्ति चाहिँ असजिलो भयो भनेर हामीले चाहिँ त्यसरी चाहिँ एउटा सुरुवात पनि गरेका छौँ र त्यो निरन्तरता पनि भइरहेको अवस्था छ। स्वास्थ्य क्षेत्रमा पनि 4 ठाउँबाट स्वास्थ्य सेवा सुचारू भइरहेको छ। अनि विभिन्न किसिमका जस्तो सहकारी मार्फत उत्पादनका आधारमा अनुदान, त्यसपछि चाहिँ 50-50% अनुदानका कार्यक्रमहरू अनि धेरै कुराहरू चाहिँ हामी निर्वाचित भइसकेपछि अहिले भइरहेको अवस्था यही अर्घाखाँची.कम मार्फत म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरा अब हामी यत्रतत्र जताततै यो जनताबाट पनि कुरा उठान भइरहेको कुरा के छ भन्दा यो भेडामारा सिमलपानी भाडगाउँ चिदिचौ ढाब यो पावर विक्रम जोड्ने सडक अलिकति यो पिच कार्य सम्पन्न गर्न सकिएको छैन, तर पनि यसलाई चाहिँ एकदम लागिएको छ। फेरि अहिले सबै काम छाडेर त यही तपाईँहरूले पनि देख्नु भएको छ, कहिले चाहिँ यो भेडामारी सिमलपानी पावर सडकको चाहिँ फाइल बोकेर कहिले नगरपालिका गइएको छ, कहिले प्रदेश सरकारसित, कहिले सङ्घीय सरकारसित तपाईँहरूले विगतका दिनमा पनि दौडिरहेको अवस्था छ र अहिले पनि हामी यसमा लागिरहेको अवस्था छ। र हामी अहिले यो भेडामारी सिमलपानी पावर सडक दुवैतर्फबाट टेन्डर खुलेको छ, काम पनि भइरहेको छ। यता भेडामारी तर्फबाट पिच कार्य अगाडि बढेको छ र यता विक्रम खण्ड पिच कार्य सम्पन्न भएको छ र अहिले पावर खण्डतिरबाट पिच कार्य अगाडि बढेको छ। र हामी यो बिचबिचमा अहिले यो आर्थिक वर्षमा यो असार मसान्तसम्ममा हामीले उकाला उकालाभरि सबै आरसिसी ढलान गरेर सम्पन्न गर्ने, त्यसपछि आगामी वर्षमा समथरमा पिच गर्ने भनेर वडा नगरपालिका यसमा चाहिँ हामी लागिरहेको अवस्था छ। अब यसमा चाहिँ अक्सर गरेर हामी हाम्रो अब नगर उपप्रमुख, अब हाम्रो म लगायत हाम्रो वडा समिति, हाम्रो आदरणीय दाजु हुनुहुन्छ नेपाल सरकारको चाहिँ उपसचिव राजन बिसी दाजु पनि यसमा लागिरहनु भएको छ। र अहिले चाहिँ हाम्रो नगरको कार्यपालिका टिम र नगर प्रमुख लगायत सबैले यो भेडामारी सिमलपानी पावर सडकलाई एक नम्बरमा सङ्घीय सरकार समक्ष चाहिँ निर्णय गरेर कार्यपालिकाले अगाडि बढाएर यसलाई चाहिँ पिच गर्नुपर्छ भनेर हामी लागेको अवस्था छ। र अब मैले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अर्घाखाँची जिल्लामा एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्राम जुन चाहिँ राज्यले नीति लिएको थियो, त्यो नीति अनुरूप यो सितगंगा नगरपालिका वडा नम्बर 13 को थाप्लेबारीमा टेन्डर भएर निर्माणाधीन अवस्थामा छ र काम भइरहेको कुरा तपाईँहरूले देखिरहनु भएको छ। हामीले यसको लक्ष्य के हो भन्दा 5 वर्षमा यसको सम्पन्न गरेर 135 जना युवा युवतीहरूलाई त्यहाँ रोजगार दिने भनेर जुन वडा र नगरपालिकाले निर्णय गरेका छौँ, त्यही अनुसार चाहिँ काम भइरहेको छ। अब यहाँ हाम्रो वडामा यो जस्तापाता खरका छाना मुक्त वडा अब घोषणा पनि गर्दैछौँ। सायद यो यही वर्ष थोरै मात्रामा अलिअलि खरका छाना रहला, नत्र असार महान्तसम्ममा करिब करिब 95% खरका छाना विस्थापित भएर जस्तापाता हामी वडा र नगरले बजेट विनियोजन गरेका छौँ र त्यो कार्य अगाडि बढिरहेको पनि छ। र समग्र अब सार्वजनिक सेवा प्रवाहका निम्ति हामी चाहिँ जुन एउटा राज्यले जुन एउटा शासकीय सुधार अन्तर्गतको बिहान 9 बजेदेखि 5 बजेसम्म भन्ने छ, तर हाम्रो यही वडा कार्यालयमा वडा सचिव पनि यहीँ बस्ने भएको कारणले हामीले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म पनि हामीले चाहिँ जनताका काम गरिरहेको अहिले अवस्था चाहिँ छ। र अब जुन अब करिब करिब हाम्रो कार्यकाल 15 महिनादेखि 18 महिनासम्म कार्यकाल छ। यो कार्यकाल अवधिभरमा हामीले नयाँ काम नगर्ने, यिनी जुन चाहिँ थालनी गरेका छौँ यिनी अधुरा काम सम्पन्न गर्ने चाहिँ जमर्कोमा हाम्रो वडा समिति नगरपालिका लागेको कुरा सबैलाई मैले यही अर्घाखाँची.com मार्फत म सबैलाई मैले जानकारी गराउन चाहन्छु। र अब हामी हरेक कुरामा, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे सञ्चारमा होस्, चाहे यातायातमा होस्, चाहे विद्युतमा होस्, सर्वाङ्गीण विकास चाहिँ हामीले गरेको मैले चाहिँ महसुस गरेको छु। किन भन्दा शिक्षामा पनि सितगंगा नगरपालिकामा हाम्रो यही वडा नम्बर 13 मा सञ्चालित श्री रिकोट मावि गत वर्ष एसीमा प्रथम भयो र अहिले कक्षा 8मा पनि प्रथम भएर सितगंगा नगरपालिकामा शिक्षामा पनि हाम्रो वडा चाहिँ अहिलेसम्म अब्बल रहेको कुरा मैले तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र अझै चाहिँ र अब शैक्षिक सत्र सुरु हुँदैछ। शैक्षिक सत्र 2083 मा सितगंगा 13 का सम्पूर्ण विद्यालयमा कक्षा 1 देखि अङ्ग्रेजी माध्यमबाट लैजानुपर्छ भनेर वडा शिक्षा समितिले निर्णय गरिसकेको छ र हामीले अब बजेट व्यवस्थापन पनि गर्ने जमर्कोमा छौँ। अब बजेट बनाउने तयारीमा छौँ। यो विद्यालयमा पनि शैक्षिक गुणस्तर उकास्नका निम्ति होइन हामी चाहिँ यतातिर अगाडि बढिरहेको चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यहाँको खास अहिले अक्सर गरेर हामीले जति हिजो बिहान बाटा थिएन, बिजुली थिएन, पानी थिएन, सिँचाइ थिएन, विद्युत थिएन, विकास निर्माणका कामहरू अगाडि बढेका थिएनन्, त्यति बेला जनघनत्व अथवा डेन्सिटी अफ पपुलेसन भन्छ, त्यति बेला एकदम बाक्लो बस्ती थियो। अब अहिले घर घरमा पानी पुगेको छ, बाटो पुगेको छ, बिजुली पुगेको छ, सिँचाइ पुगेको छ। अब अहिले चाहिँ बसाइसराई बढ्दो बसाइसराई सायद अर्घाखाँची जिल्लामा अथवा सितगंगा नगरपालिकामा 13 नम्बर चाहिँ बसाइसराईमा अत्यन्तै तीव्र गतिमा बढेको छ। यसलाई न्यूनीकरण गर्न सकिएको छैन, किनकि 13 नम्बर हाम्रो सिमलपानीदेखि अब तराई नजिकै छ, यहाँबाट करिब करिब 20 किलोमिटर नजिक पर्छ। त्यो कारणले चाहिँ बसाइसराई रोक्न सकिएको छैन। हिजो बिहान विकास थिएन, मान्छे थिए, अहिले चाहिँ विकास छ, मान्छे छैन। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने हो, सम्पूर्ण वडावासी अथवा सितगंगा नगरपालिकादेखि लिएर सबै सरोकारवालालाई अब यो बसाइसराई न्यूनीकरण गर्नका निम्ति अब शिक्षामा सुधार गरेर हुन्छ कि, अब विकास निर्माण अगाडि बढाएर हुन्छ कि के गरेर हुन्छ, अलिकति चाहिँ यहाँका चाहिँ बाँझा जग्गा व्यवस्थापन गर्नका निम्ति वडाले पनि हामीले प्रत्येक वर्ष चाहिँ बिउ फलहरू वितरण गरिरहेको अवस्था छ। अब सहकारी मार्फत अनुदान पनि दिएका छौँ। राज्यले गर्ने कुरा गरेका छौँ। अब आर्थिक आयोजन अगाडि बढाउनुपर्छ भनेर अब विभिन्न किसिमका तालिम, गोष्ठी, सेमिनार, अब उद्यमशीलताका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। मान्छेले तालिम, हामीले वडाले तालिम दिन्छौँ, तालिम सकिसकेपछि अब उसले चाहिँ त्यो तालिमलाई व्यवस्थित गरेर आफ्नो चाहिँ आयार्जन बढाउनुको सट्टा अब त्यो दिएको प्रमाणपत्र पनि सही ठाउँमा राख्दैन। अवस्था चाहिँ यस्तो छ। अब चाहिँ आम जनसमुदायहरू, आम वडावासीहरूलाई यही अर्घाखाँची.com मार्फत यो सचेतना, अब यो मुलुक बनाउनका निम्ति, सुखी नेपाली समृद्ध नेपाल बनाउनका निम्ति, सुखी सिमलपानी सुखी वडा बनाउनका निम्ति आफ्नो ठाउँबाट सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले सुझाव सल्लाह दिनका निम्ति मैले हार्दिक अपिल गर्न चाहन्छु।